ओइरोले को ओइरोले मायाको गाउँ लयो कि पहिरोले मनको तिर्खा मेट्ने भनेको कालायो झ्याउकेरे करायो मायालुलाई भेट्ने भनेको लायो झ्याउकेरे करायो मायालुलाई भेट्ने भनेको।
मेट्ने भने बर्खा लायो झ्याउकिरी करायो मायालुलाई भेट्ने भने बर्खा लायो झ्याउकिरी करायो मायालुलाई भेट्ने भनेको।
हजुर हजुर, नमस्कार है नमस्कार। आज हाम्रो जलुका टिप्ने कार्यक्रम, जलुका साथसाथै पुदिना टिप्ने कार्यक्रममा हामी पाल्पाको यो डम्मक भन्ने ठाउँमा आएका थियौँ।
होइन खोला हुँदै मुइलधामसम्मको हाम्रो यात्रा सुरु भइरहेको छ।
यो कैने खोला हुँदै
आदरणीय दर्शकवृन्दहरू, तपाईँले हाम्रो भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला भन्दै अब अर्को गीत हामी फेरि प्रस्तुत गर्न चाहन्छौँ। त्यहाँ ठुलो रहर छ है,
यहाँ रहर रहेछ यार, ठुलो रहर रहेछ। यो रहरलाई हामीले के गर्नुपर्छ भन्दाखेरि नाग्नुपर्छ, नागेर जानलाई डुब्नु पनि पर्छ।
नाग्नुपर्छ, अलिकति डुब्नु पनि पर्छ।
यति भन्दै ए यस साइड ल ल ल ल ल ल,
बाटोमा काँडा पनि छन्, पानी पनि छ, ढुङ्गा छन्, सबै छ।
बाटोमा काँडा छन्, ढुङ्गा छन्, सब
पहाडको बाटो गाउँ बसीको धेरै सम्झना आयो। आज फेरि धेरै समयपछि हामी यो ठाउँमा घुम्ने फिर्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। अब हेर्नुहोस्, अब यहाँ जलुका पलाइरहेको छ। जलुका यो कस्तो भनेर भन्नु त भने अलिक पात छ, यसको सुइरो हामीलाई चाहिने हो, तर यसमा रहेनछ। हामी अगाडि गएर हामीले फेरि त्यो दृश्य हजुरलाई अवश्य देखाउनेछौँ। त्यसको लागि तपाईँ परीक्षा गर्नुहोस्। खोलाको बाटो अप्ठ्यारो छ, लेउ लागेको छ ढुङ्गामाथि,
कतै लोटिने हो कि भन्ने पनि डर छ हामीहरूलाई।
डर पनि छ। त्यति अलिकति भेटाइसकेको छौँ, हामी यस झोलामा राखेका छौँ। तपाईँलाई यो दृश्य पनि हामी एकछिनपछि देखाउनेछौँ। अनि हामी यो
ल यतिसम्म आइएको छ। जलुका खाने साह्रै रहर भएर हामी आज यो जलुका टिप्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। अब हेर्नुहोस्, यहाँ अलि ठुलो रहर रहेछ। रहर भनिसकेपछि त्यति ठुलो रहर त होइन, हामी अब सानो सानो बच्चाहरूको लागि
खोलीमा जलुका मेरी मायालाई देख्न पा मन हुन्थ्यो हलुका।
हेलो
यति भन्दै फेरि हामी बाटो निरन्तर जाँदैछौँ।
ल ल ल ल ल, वाह, बाटो निरन्तर दिनुपर्छ। यहाँ हामी यहाँ आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट यो के झरना भन्छन्, झरना जस्तै यहाँ पनि भेटिएको छ। ल हेर्नुहोस्, झरना जस्तै। ल हेर्नुहोस्, कहाँदेखि माथिदेखि तलसम्म झरेको छ। कतै हाम्रो मोबाइल पानीमा खस्ने त होइन भन्ने हामीलाई त्यो डर चिन्ता पनि लागिरहेको छ। तर हामीलाई यो अवलोकन गर्दाखेरि त्यो डर कम भएको छ।
डर हामी अझ अगाडि बढ्ने क्रममा हामी जारी नै छ।
ल हेर्नुहोस्, यहाँ हो एउटा सानो सानो झरना जस्तो भइसकेको छ। तर हामी कहाँबाट निक्लिने भन्ने हामीलाई अझै पनि अन्दाज भएको छैन। अब यताबाट निक्लिने, अब यो पुरा डाँडो भयो।
भएको छैन।
अब कता
यति ठुलो दर्शन ढुङ्गा पनि यहाँ छ, हेर्नु तपाईँ दर्शन ढुङ्गा हेर्न सक्नुहुन्छ।
ल
अब यता हेर्नु, म एउटा गीत गाउँछु दर्शन ढुङ्गाको बारेमा, तपाईँलाई त्यो पनि हामी अवलोकन गराउन चाहन्छौँ।
ल हेर्नुहोस्, अब हामी कहाँदेखि भुन्टिने,
ल यता त, यता त। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो अब कोही पनि चाहिँदैन। यति भन्दै अब हामी कुन बाटो निक्लिने भन्ने त्यो बाटोको सर्च गरिरहेका छौँ।
अब हामी बाटो अब यहाँबाट निक्लिनु अलिक अप्ठ्यारो भइरहेको छ भन्दै हामी यहाँबाट निक्लिनुपर्छ सायद, किनकि यहाँबाट अहिले देखिरहेका छौँ, किनकि यहाँबाट त्यो बाँसको फेदामा गइन सकियो भने, पुग्न सकियो भने त्यहाँबाट राम्रो तरिकाले जहाँ गइन्छ भन्दै एकछिनलाई एडभर्टाइज प्रचार दिन चाहन्छौँ है तपाईँलाई।
सायद भन्दिनँ, यो बाटो हामी प्रयास गरौँ है।
ल हेर्नुहोस्, हामी यो भिर पाखामा यसरी निक्लिनु परेको छ। अब कहाँ समातेर कसरी निक्लिनु भन्ने हामीलाई त्यो अझै पनि केही आइडिया भएको छैन। ल हेर्नुहोस्, ल यो जङ्गलको बाटो भिरपाखा बल्ल बल्ल कहाँ त निक्लियो भन्दाखेरि यो कुलोमा आइयो। ल यहाँ एउटा कुलो भन्ने रहेछ, त्यहाँ यसमा पानी त रहेनछ, धन्न यसमा आइपुग्यो। ल यहाँ आएपछि हामीलाई खेत पनि भेटियो। ल खेत भेटियो। ए पर पर त टन्नै यिनी के बोर्धैरा भन्ने फुलेका रहेछन्।
ए धैरा भन्ने फुलेका रहेछन्।
दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेकबाट बेसीमा झरे त पल्टनको लाउरे दाइ, चोको जीवन लामो छ सम्झना भन्दिए माया।
ल पल्टनको लाउरे दाई, छोटो जीवन लामो छ सम्झना भनिदिए माया। अब यति भन्दै हामी यो बाटो अवलोकन गर्नुपर्छ। गाउँमा यति बेला हाम्रो गाउँमा धान रहेन, यो गहुँ फलिरहेको छ।
गहुँ छ, गहुँ गहुँ सायद यो जौ होला जस्तो लागिरहेको छ मलाई।
गहुँ फलेको छ। भित्रभित्र जौँ पनि रहेछ। तपाईँहरूले अकरा भन्ने खानुभयो भने, अकरा भन्ने तपाईँहरूले खानुभयो कि खानु भएन? अकरा भन्ने पनि तपाईँहरूलाई देखाउने छौँ।
यदि छैन भने हामी तपाईँलाई देखाउने छौँ अकरा के हो र कसरी खाइन्छ भन्ने कुरा।
यहाँ अकरा भन्ने हामीले भर्खरै खाएको हो। अनि अकरा भेटिने बित्तिकै हजुरलाई अकरा देखाउने छौँ। अकरा भनेपछि सानो सानो केरो जस्तो हुन्छ, त्यो हजुरलाई देखाउने छौँ।
अब दर्शकवृन्दलाई हामीले जलुका कस्तो र कसरी टिप्ने भन्ने कुरो कार्यक्रम देखाउँदैछौँ।
ल जलुका अब हामीले कसरी टिप्नुपर्छ भन्ने तपाईँहरूलाई देखाउने छौँ।
जलुकाको यो बुटो हो, यो पुरानो भइसक्यो। अब हामीले यो सुइरा भन्ने हुन्छ, नेपाली भाषामा सुइरा भनिन्छ। सुइरा यसरी टिपिन्छ अनि घरमा लगेर मोटो मोटो काटेर अनि आलुसँग पकाउने गरिन्छ हामीहरू।
यसरी टिप्नुपर्छ। ल
हजुरहरूले यदि सिक्नु भने यति अति लाभदायक र यो भिटामिन युक्त हुन्छ यो चिज भनेपछि। यता छ होला सायद, हेर्नुहोस् त
यहाँ रहेछ एउटा, ल यहाँ हो त्यो रहेछ।
यहाँ छ,
अनि यता एउटा घुमेको त रहेछ, तर त्यो सुकेको घुमेर सुकेको रहेछ, सुइरा रहेनछ यहाँ।
अलि भित्र छ, निक्लिसकेको छैन। यो ठाउँमा पनि छैन सुइरा, जानुपर्ने छ।
हामीसँग एउटा शर्मिला कुकुर्नी पनि आउनुभएको छ। यहाँ शर्मिलाजी आउनुभएको छ। यहाँलाई देख्न सक्नुहुन्छ तपाईँले, यसको नाम शर्मिला हो घरे। आँखाले भेटौँला तिम्रै होठको लाली। अहिले भर्खर हामी त्यहाँ थियौँ, अब यहाँ खोलो, यहाँ बिचमा खोलो छ, तर तपाईँहरू खोलो देख्न सक्नुहुन्न किनकि खोलोमा पुरै यहाँ गब्दालो, अब गब्दालोले पुरा भरिएको छ खोलो। यहाँ तल अलिअलि देख्न सकिन्छ है, तपाईँ देख्न सक्नुहुन्छ। अब खोलोलाई हामी यति रमाइलो गर्दै आएका छौँ, आजको क्षण यति रमाइलो जस्तो लाग्यो हामीलाई। अब हामी
एउटा
खुसी एउटा हेरौँला तिम्रै होठको लाली। तपाईँहरूले नबिर्सिनु होला हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट अनि भिडियोको ठिक अगाडि तपाईँ देख्न सक्नुहुन्छ रातो अक्षरमा सब्सक्राइब लेखेको बटन हुनसक्छ, त्यो सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला अनि बेल आइकन घन्टी छ त्यहाँ, घन्टी पनि दबाइदिनु होला भन्दै तपाईँहरूको माझबाट केही समयको लागि बिदा हुनुपर्छ।
Like, comment And subscribe गर्न नभुल्नु होला, साथसाथै बेल आइकनलाई टिङ पारिदिनु होला।
like, comment.
यति भन्दै आजलाई यही समाप्त गर्न चाहन्छौँ। अघिल्लो एपिसोड अघिल्लो भागलाई हेर्न नबिर्सिनु होला भन्दै आजको कार्यक्रम।